चाहन्छौँ भने तपाईँ र मेरो परिवारभित्र परमेश्वरको उपस्थिति हुनु जरुरी छ प्रियहरू है। परमेश्वरको उपस्थिति जुन परिवारमा छ त्यो परिवार चाहिँ बल्ल आत्मिकी परिवार, बलियो परिवार हुन्छ। कसरी ल्याउने त परमेश्वरको उपस्थितिलाई भन्दै गर्दाखेरि परमेश्वरको उपस्थिति ल्याउनको लागि तपाईँ र म चाहिँ दिनहुँ जसो प्रार्थनामा लागिरहनुपर्छ, दिनहुँ जसो सङ्गतिमा लागिराख्नुपर्छ है। तपाईँहरू कतिजनालाई चाहिँ बिहान बिहान बेलुका बेलुका मेसेज आउँछ म जान्दिनँ, तर यहाँ केही व्यक्तिलाई चाहिँ मैले बिहान बिहान र बेलुका चाहिँ परिवारको सङ्गतिको लागि तपाईँहरूलाई निमन्त्रणा गरिराखेको हुन्छु र तपाईँहरूलाई हाम्रो परिवारको ट्याग गरिराखेको हुन्छु होइन। कतिजनाले पाउनु भएको छ त मेसेज? हात उठाइदिनु न प्लिज तपाईँहरू है। अहिले चाहिँ मैले केही समय भयो हाम्रो एकतामा नै शक्ति छ भने फेसबुक ग्रुपमा पनि मैले तपाईँहरूलाई यो सङ्गति पोस्ट गरिराखेको हुन्छु प्रियहरू है। यसरी चाहिँ हामी बिहान उठ्ने बित्तिकै हामी चाहिँ के गर्छौँ? परमेश्वरको उपस्थिति खोज्छौँ र परमेश्वरसँग प्रार्थना गर्छौँ र बेलुका जब खाना खानुभन्दा अगाडि हामी चाहिँ परमेश्वरको उपस्थिति खोज्छौँ अनि दिनभरि उहाँले गर्नुभएको त्यो शान्ति र सुरक्षाको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ प्रियहरू। यसरी तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्छौँ प्रियहरू है। यसकारण प्रिय मण्डली परिवार, म तपाईँहरूलाई आज बेलुका यो वचनले उत्साह दिन चाहन्छु। यदि तपाईँ र म चाहिँ आफ्नो परिवारलाई मजबुत गर्न चाहन्छौँ भनेदेखि तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थिति खोज्नुपर्छ। श्रीमान श्रीमतीले कुनै पनि एउटा निर्णय गर्नुभन्दा अगाडि, श्रीमान श्रीमतीले कुनै पनि योजनाहरू बनाउनुभन्दा अगाडि, त्योभन्दा अगाडि तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजेर उहाँको उपस्थितिमा गयौँ भनेदेखि मात्रै तपाईँ र मैले त्यो कामको लागि, त्यो प्रोजेक्टको लागि तपाईँ र मैले ठुलो योजनाहरू देख्न सक्छौँ, ठुलो आशिषहरू ल्याउन सक्छौँ। त्यसमा तपाईँ र म फल्दै फुल्दै र वृद्धि हुँदै जान सक्छौँ। परमेश्वरले त तपाईँ र मलाई दुवैजनालाई, श्रीमान श्रीमती दुवैजनालाई अनि त्यो दुवैलाई दिनुभएका त्यो परिवारलाई पनि परमेश्वरले उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा के भन्नुभएको छ भनेदेखि फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भएका सबै कुराहरूलाई है आफ्नो वशमा पार्दै समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीमा सबै जीवित प्राणीहरूमाथि अधिकार गर्नको लागि तपाईँ र मलाई आशिष दिइसक्नु भएको छ प्रियहरू। हेर्नुहोस् है। अनि जुन दिन चाहिँ तपाईँ र मैले यो आशिष पाइसकेका मानिसहरू छौँ, यो आशिषलाई पक्रिनको लागि तपाईँ र मलाई चाहिँ के चाहिन्छ? परमेश्वरको उपस्थिति चाहिन्छ प्रियहरू। अनि जुन परिवारभित्र परमेश्वरको उपस्थिति छ त्यो परिवारमा मिलाप हुन्छ, त्यो परिवारमा एकले अर्कालाई होइन सम्झन सक्ने समझ शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ, एकले अर्कालाई प्रेम गर्न सक्ने शक्ति परमेश्वरले दिनुहुन्छ, एकले अर्कालाई क्षमा गर्न सक्ने हृदय परमेश्वरले दिनुहुन्छ प्रियहरू। एकले अर्कालाई प्रार्थनामा उठाउने शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ। यसकारण तपाईँ र म चाहिँ के पाउनुपर्छ? परमेश्वरको उपस्थितिलाई पाउनुपर्छ यदि तपाईँ र म आत्मिकी परिवार निर्माण गर्न चाहन्छौँ भने। हालेलुया, प्रभुलाई महिमा भएको होस्। दोस्रो बुँदा, तपाईँ र म चाहिँ